है फेरि महिला हो, यो साडी लगाएकी भएर एउटा प्रश्न राख्न चाहन्छु हजुरलाई, महिला दिवस के को लागि, किन, कसरी र कहिलेदेखि सुरु भयो, व्याख्या बताइदिनुहोस्।
नारी दिवसको चाहिँ घोर आपत्ति पनि गर्न चाहन्छु र यो नारी दिवस हटाइयोस् पनि हामीलाई चाहिँदैन पनि हैन। हामी जुन दिन अब हटाइएको राजा जसरी हटाउनु भएको थियो त्यसै गरी हामीले राज संस्था स्थापना गरेका दिन हामीले सबै नयाँ कुराहरूलाई चाहिँ लिएर हाम्रै भूगोलसँग, हाम्रै माटोसँग, हाम्रै नेपाली नारीसँग सुहाउने गरी चाहिँ जुन दिन हामीले नारी दिवस, जुन नारीलाई चाहिँ हामीले न्याय दिएर गङ्गामाया आमा जस्ता, तारा बराल दिदी जस्ता हैन, राष्ट्रसेवक नारीलाई चाहिँ न्याय दिएका दिन चाहिँ हामी राष्ट्रको लागि चाहिँ भनेर आज नारी दिवस यही हो है भनेर खुसी र हर्ष उल्लासका साथ मनाउनेछौँ।
जुन देश दुर्गा चण्डीको देश हो, यो देशमा आज महिला राष्ट्रपति हुँदाखेरि बारम्बार महिलाले आफ्नो, कुनै महिला आत्तिएका छन्, कुनै महिला मात्तिएर हिँडेका छन्, खोइ थिति ठेगानमा राख्न सकेको, कुनै महिला रोइरहेकी छन्, कुनै महिला हाँसेर माथि डिस्को डान्समा चाहिँ नाङ्गेर नाङ्गो नाच देखाइरहेकी छिन् भनेदेखि कुनै महिला चाहिँ पीडित भएर न्याय पाएकी छैन भने कुनै महिला पीडित भएको नाटक गरेर पुरुषहरूलाई लुटिरहेकी छिन्। त्यो देखेकी छिन् उनले, राष्ट्रपतिको आँखाले त्यो देख्यो।
कृषकहरूको देश हो यो, चाहिँ डकर्मी सिकर्मीको देश हो, यो पुलिसको देश हो, यो चाहिँ अब यो चाहिँ भनौँ न व्यावसायिक मोर्चाको देश हो, यो सम्पूर्ण नेपालीको हरेक क्षेत्र हरेक वर्गका मान्छेहरूको देश हो नि। यहाँ त के भइदियो भन्दाखेरि एक पार्टी गयो अर्को पार्टीका मान्छेलाई हेला गरेको छ, उनीहरूको चाहिँ काम गरेको छैन, ल मेरो पार्टीको होइन मरोस् बाँचोस् जेसुकै गरोस् भनेको छ, अर्को थरी गयो त्यही भनेको छ। यस्तै गरी गरी रिङ्दै रिङ्दै गयो। पञ्चायतका पालामा पनि बलात्कार नभएको होइन, नम्रता ममताहरू मरेका हुन्, 40 जनाले बलात्कार गरेर महेन्द्र पुलमा फालेका हुन्। त्यति बेलादेखिबाट अहिलेसम्म कसैले पनि महिलाहरूको अधिकार नीति निर्माण कसैले पनि गरेको छैन।
देशको राष्ट्रपतिको कुर्सीमा बस्नुहुने राष्ट्रपति छैन, कुर्सी मात्रै छ। पोथे बस्या कुर्सीमा मात्रै बस्यौँ, मात्रै मान र सम्मानको लागि राष्ट्रपति भएको देख्दा आफूलाई घृणा लागेर।
करोडौँ नेपाली जनता भोक भोकै मरेको अवस्थामा चाहिँ देशकी राष्ट्रपतिले आफ्नो शोक पुरा गर्नलाई अरबौँ 2 अरब 3 अरबको हेलिकप्टर चढेर हिँड्ने चाहिँ आकाशतिर छलाङ मार्नुहुन्छ, त्यही हो त नारी दिवस।
महिला राष्ट्रपति महिलाले पाएनन्, नेपाली महिलाले पाएनन्, कुर्सीले मात्रै पायो, कुर्सीले मात्रै पायो एउटा महिला राष्ट्रपति, तर हामी महिलाले पाएन।
भोलि तारा बराल र गङ्गामायाले देह त्याग गरियो भने नेपालका स्वच्छ न्यायिक नारीको अधिकार खोल्ने महिला भोलि वीरहस्व लगाई नाङ्गा हिँड्न नपरोस्।
दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज नारी दिवस, नारी दिवसको अवसरमा तपाईँहरूले यो नारा हेर्न सक्नुहुन्छ। विदेशी नारी दिवसको अवसरमा सरकार बाँचियो न्याय मरियो भनेर चाहिँ उहाँहरूले एउटा प्ले कार्ड लिएर उपस्थिति भइसक्नु भएको छ। साँच्चै नारी दिवसकै दिन यो नारा लिएर उपस्थिति हुनुपर्ने कारण के? नारीले साँच्चै नारीले देशमा न्याय नपाएकै हो त? साँच्चै बलात्कारको केस बढेकै हो त? साँच्चै तारा बराल जस्ता व्यक्तिहरू अनसन तोड्नबाट वञ्चित भएकै हुन् त? यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नको लागि हजुर सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको परिचयबाट परिचय दिनुहोस्।
मेरो नाम मेनुका दङ्गाल हो। म पनि तारा बराल सँगसँगै सहयात्री भएरै राष्ट्रको निम्ति हिँडिराखेको छु होइन।
हजुर,
अब आजको हाम्रो विरोध कार्यक्रम चाहिँ के हो भन्दाखेरि लाखौँ करोडौँ नेपाली जनता भोक भोकै मरेको अवस्थामा चाहिँ देशकी राष्ट्रपतिले आफ्नो शोक पुरा गर्नलाई अरबौँ 2 अरब 3 अरबको हेलिकप्टर चढेर हिँड्ने चाहिँ आकाशतिर छलाङ मार्नुहुन्छ, त्यही हो त नारी दिवस। उहाँले गर्नुभएको योगदान त्यही हो त देशको लागि। म उहाँलाई यो प्रश्न गर्न चाहन्छु। अनि अर्की हाम्री महिला हुनुहुन्छ, म कतिचोटि घचघचाउन पनि गएँ उहाँको चाहिँ मन्त्रालयसम्म म पुगेँ होइन। पुग्दाखेरि हामीले तारा बरालको बारेमा आह्वान गर्दा, उहाँलाई आह्वान गर्दाखेरि आजसम्म अनुहार देखाउन आउनु भएन। उहाँले के कस्ता काम गर्नुभयो त? के महिला मन्त्री भएर गर्नुपर्ने काम उहाँले के गर्नुभयो त? अनि उहाँलाई म किन मानौँ त नारी दिवस भनेर? के को लागि? हाम्रा छोरी चेलीहरू दिन प्रतिदिन बलात्कार भएर मर्ने अवस्था म दिन प्रतिदिन मरिरहेका छन्। निर्मला पन्थ जस्ता चाहिँ चेलीहरूले चाहिँ न्याय पाए त उहाँहरूले? अनि म नारी दिवस किन मनाउँ त? के का लागि मनाउँ नारी दिवस? के हामी महिलाहरू चाहिँ त्यति आज सशक्त भएर चाहिँ त्यति एकदमै हाम्रो आफ्नो जनचाहना अनुसार हामी हिँड्न पाएका छौँ त? छैनौँ नि त। हाम्रा छोरी चेलीहरू दिन प्रतिदिन बलात्कार भएर मरेका छन्, तिनले न्याय पाएका छन्। अनि म किन मानौँ नारी दिवस? किन मनाऊ यो विदेशीले ल्याइदिएको नारी दिवस? जब हाम्रो देशमा हाम्रो माटोमा मिल्ने, हाम्रो संस्कार धर्ममा मिल्ने नारी दिवस त्यो दिन मनाउँछु म।
अनि मात्र मनाउँछु त्यो दिन म। होइन भने यो नारी दिवस मान्नुको कुनै पनि हामीले नारी दिवस मान्नुपर्ने कुनै पनि आवश्यकता छ जस्तो मलाई लागेन। यो दिनको यो अरबौँ खर्च गरेर आज यति धेरै अरबौँ खर्च गरेका छन्, त्यो अरबौँ खर्च गरेको पैसाले देश विकास हुन्थ्यो। देशमा बलात्कार भएका र पीडित भएका महिलाहरूलाई केही हदसम्म उनीहरूलाई सुलभ अवस्था आउँथ्यो। आजको खर्चले किन मानौँ म नारी दिवस?
तपाईँले यो कुरो भन्दै गर्दाखेरि आज देशले नारी नै राष्ट्रपति पाएको अवस्था छ, धेरै मन्त्रीहरू नारीहरू पनि हुनुहुन्छ र तपाईँहरूको आवाज आज तिनै नारीले दबाए जस्तो गरेर जुन तपाईँहरू आफैले आक्रोश पोखिराख्नु भएको छ, किन चाहिँ त्यो भइराखेको छ त?
हजुर,
यो स्वतन्त्र देशमा जहाँ गणतन्त्र लोकतन्त्र तपाईँहरू जस्तै नारीहरू मिलेर पनि ल्याएको हो, किन तपाईँहरूले न्याय पाउनलाई चाहिँ यति मरिहत्ते आज फेरि अर्को आन्दोलन गर्नुपर्ने अवस्था उत्पादन हुँदैछ?
यस्तो नि त उहाँहरूले चाहिँ देशको लागि कुनै पनि काम गर्नु भएन, सोख मात्रै पुरा गर्नुभयो कि आफ्नो सोख पुरा गर्नको लागि चिल्लाकार भयो उहाँलाई भयो र आफ्नो सोख पुरा गर्ने, आफूले खाने, आफ्नो शाखा सन्तानलाई पुर्याउने मात्र काम गर्नुभयो। देशको लागि के काम गर्नुभयो त? आजसम्म एउटा पनि छोरीचेलीले बलात्कार भएर मरेकी छोरीचेलीले न्याय पाएकी छ त? न्याय पाउन सकेकी छ त्यो छोरीचेलीले? अनि गङ्गामाया अधिकारी जस्तो महिला एउटा आफ्नो सन्तान गुमाएर आफ्नो सन्तानका लागि चाहिँ आमरण अनसन बस्नुभएको कैयौँ वर्ष भइसक्यो, आज उहाँले न्याय पाउनु भएको छ। यति देशमा राष्ट्रपति हुन्छ नेपालमा, जुन दिनदेखि विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभयो, 10 वर्षको यो कार्यकालमा हुनुहुन्छ नि, उहाँ कार्यकालमा भए हुँदाखेरि जति नेपालमा पीडित भएको कुनै पनि अवस्था थिएन,
भनेपछि महिला राष्ट्रपति भए यता नै सबैभन्दा धेरै बलात्कारको केस बढो, नाबालकहरू धेरै बलात्कारित भए भन्न खोज्नुभएको।
धेरै पीडित एकदमै भए। हजुर, एकदम
भनेपछि जुन सुशासन तपाईँहरूले खोज्नु भएको थियो महिला राष्ट्रपति हुँदा पनि पाउनु भएन।
पाएनौँ हामीले।
अबको विकल्प के हो त त्यसको लागि?
अबको विकल्प देशमा यस्तो सुशासन हुनु पर्यो। देशमा हामी त चाहन्छौँ देशमा अब देशमा राज संस्था आउनुपर्छ र राजाले मात्रै यो सुशासन र कानुन सबै कुराहरू हामी नेपालीले पाउनुपर्ने अधिकार पाउन सक्छौँ। नेपाली चेलीहरूले वञ्चितबाट बस्नुपर्ने अवस्थाबाट हामी त्यो अवस्थामा गुज्रिनु पर्दैन, बलात्कार भएर मर्नु पर्दैन। देशमा कानुन बलियो हुन्छ, निकाय बलियो हुन्छ, अनि नेपालीहरू, नेपाली चेलीहरू पीडित हुनुबाट रोकिनु हुनेछ र त्यो दिन मात्रै हामी नेपाली छोरी चेलीले नारी दिवस भनेर मनाउनेछौँ।
म यता हाम्रो हिरा बजगाईँतिर आउन चाहे। तपाईँ पनि एउटा चाहिँ बुलन्द आवाजको नारी हुनुहुन्छ। आज तपाईँ पनि यो विदेशी नारी दिवसको अवसरमा सरकार बाँचियो न्याय मरियो भनेको प्ले कार्ड वरिपरि तपाईँ पनि हुनुहुन्छ। यो प्ले कार्ड लिएर नेपाल सरकारलाई दबाब दिनुपर्ने कारण त्यस्तो के रह्यो तपाईँहरू महिलाहरूको, जुन आज नारी दिवसकै दिन तपाईँहरू चाहिँ यो विरुद्धमा उठ्नु भएको छ? ल आज प्रश्न पारिदिनुहोस्।
हस्, धन्यवाद, नमस्कार सबैजनालाई। आज नारी दिवस चाहिँ 112औं नारी दिवस मनाइरहँदाखेरि एकदम हृदय विदारक छ होइन। कति महिलाहरू आज नारी दिवस मनाइरहनु भएको छ, के हर्ष उल्लास छ के होइन। हामीलाई हाम्रा निर्मला पन्तदेखि भागीरथी भट्टदेखि हजारौँ महिलाहरू, हजारौँ हजार महिलाहरू चाहिँ बलात्कृत भएर उहाँहरूले न्याय नपाइरहेको अवस्थामा पनि आज यो राष्ट्रपति भवनदेखिबाट होइन, हाम्रो महिला मन्त्री हुनुहुन्छ, उहाँ महिला नै हुनुहुन्छ, महिला मन्त्रीको राष्ट्रपति अब महिला नै हुनुहुन्छ यो देशमा होइन। कसरी चाहिँ उहाँले न्याय दिँदै हुनुहुन्छ र अनि आज मनाउँदै हुनुहुन्छ। उहाँले सयौँको सङ्ख्यामा चाहिँ हर्ष उल्लासका साथ महिलाहरू जम्मा गरेर अहिले भर्खर म बाटोमा आउँदै गर्दा पनि पार्टीका महिलाहरू चाहिँ तपाईँहरू कता जाँदै हुनुहुन्छ के भनेर मैले बुझ्दाखेरि चाहिँ एउटा टिम होइन, एउटा माहौल बनाएर उहाँहरू चाहिँ हामी त एमाले पार्टीको चाहिँ महिलाहरू जम्मा भएर आज हामी नारी दिवस मनाउँदै हिँड्दैछौँ भन्दाखेरि एकदमै मन छोयो कि मलाई। त्यहाँ आमाहरू हुनुहुन्थ्यो, मेरो यसका पनि खासै हुनुहुन्न थियो, उहाँहरूलाई चाहिँ त्यति भ्रम छरेर आफ्ना दिदीबहिनी बलात्कृत भएको नेपालमा होइन, यो चाहिँ भन्न चाहन्छु कि म यो नारी दिवसको चाहिँ घोर आपत्ति पनि गर्न चाहन्छु र यो नारी दिवस हटाइयोस् पनि, हामीलाई चाहिँदैन पनि होइन। हामी जुन दिन अब हटाइएको राजा जसरी हटाउनु भएको थियो त्यसै गरी हामीले राज संस्था स्थापना गरेका दिन हामीले सबै नयाँ कुराहरूलाई चाहिँ लिएर हाम्रै भूगोलसँग, हाम्रै माटोसँग, हाम्रै नेपाली नारीसँग सुहाउने गरी चाहिँ जुन दिन हामीले नारी दिवस, जुन नारीलाई चाहिँ हामीले न्याय दिएर गङ्गामाया आमा जस्ता तारा बराल दिदी जस्ता होइन राष्ट्रसेवक नारीलाई चाहिँ न्याय दिएका दिन चाहिँ हामी राष्ट्रको लागि चाहिँ भनेर आज नारी दिवस यही हो है भनेर खुसी र हर्ष उल्लासका साथ मनाउनेछौँ। आजको नारी दिवसलाई चाहिँ एकदमै विरोध गर्दै हामी चाहिँ यहाँ भागीरथी भट्ट, निर्मला पन्तदेखि लिएर गङ्गामाया आमा, तारा बरालको चाहिँ फोटो पिक्चर सहितै।
भनेपछि तपाईँलाई मैले अहिले यहाँ रोकेर एउटा प्रश्न गर्न चाहेँ। तपाईँले अघि के भन्नुभयो भने हामीहरू आज एमालेको नारी, मालेको नारी, काङ्ग्रेसको नारी, राप्रपाको नारी भनेपछि हाम्रो देशमा नारीहरूको एकता छैन। पार्टीगत रूपमा नारीहरू गए, जुन पार्टीको नारी मतलब पार्टी पार्टीको हिसाबमा मात्रै नारी दिवस मनाइने भयो नेपालमा, समग्र नेपाली नारीहरू एक ठाउँमा आउने भएनन् भन्न खोज्नुभएको तपाईँले। यो किन यस्तो भइरहेछ?
हजुर, एकदम
तपाईँहरू नारीमै नारी एकता किन छैन त? तपाईँहरूको कमजोरी होइन यो?
नारीहरूलाई चाहिँ यहाँ सचेतना छैन होइन, सचेतना
आज राष्ट्रपति नारी पाउनु भएको छ, आज मन्त्री नारी पाउनु भएको छ, सभासद सांसद नारी पाउनु भएको छ, न्यायालयतिर जानुभयो भने नारीहरू छन्, तपाईँलाई डाक्टरी पेसामा वकालतमा जहाँ पनि नारी त छन् नि। आज तपाईँहरूको समग्र नारीहरू एकता नहुनुपर्ने कारण के त? ल त प्रश्न पारिदिनुहोस् त।
एउटा पोइन्ट चाहिँ म नारीहरूलाई के भन्न चाहन्छु भने नारीले असली रूप नारीको रूप देखाइदिनुहोस् होइन। कुनै पुरुषतन्त्रमा गएर पुरुषको चाहिँ एउटा पिच्छा परेर गएर उहाँहरूले चाहिँ एउटा अधिकार जमाएर होइन एउटा नारीहरूमाथि बलात्कृत भएका महिलाहरूमाथि अन्याय भएका नारीहरूमाथि हिंसा नगरियोस्। यदि उहाँहरू गर्नुहुन्छ भने च्यालेन्जका साथ हामी यहाँ जति दिदीबहिनीहरू आज जम्मा भएको छौँ नारी दिवसमा, नारी दिवसको विरोध गर्दै हामी यो आगोको झिल्का हौँ। यो नसम्झिनु कि यतिले गर्दा नि हामी मार्न सक्छौँ। आज तारा बराललाई मार्दा यो न्याय मर्छ, आज गङ्गामाया आमालाई मार्दाखेरि यो न्याय मर्छ भनेर यो राज्य सरकारले पनि नसोच्नुहोस् र नेतृत्वमा बस्ने महिला राष्ट्रपतिले पनि नसोच्नुहोस् र हाम्रो महिलाको जति पनि महिलाको संरक्षण गर्दै बस्नु भएको छ नि महिला मन्त्री, उहाँले पनि नसोच्नुहोस्। उहाँलाई च्यालेन्ज हो। उहाँले यदि महिलाहरूलाई चाहिँ न्याय दिन सक्नुहुन्न भने तुरुन्त उहाँले बस्ने चाहिँ कुर्सी चाहिँ खाली गरियोस्। हामी योग्य महिला दिदीबहिनीहरू हाम्रो पनि हो, उहाँहरूको होइन। उहाँले हक दाबी जमाउन पाउनुहुन्न। पुरुषार्थ बोकेर पुरुषको पिछा पर्दै गएर उहाँहरूले चाहिँ आफ्नो सत्ता कब्जा गरेर महिलामाथि अन्याय गर्न चाहिँ हामी दिँदैनौँ।
र अर्को कुरो मैले आजै नारी दिवसको दिन हजुरलाई जोड्न चाहेँ। हामीहरूले सुनेअनुसार तारा बरालज्यूले आज अनसन तोड्ने नारी दिवसको दिन चाहिँ एकदमै हौसला उल्लासको साथ चाहिँ अब हामी एकता हुने भन्ने हामीहरूले सुनेका छौँ। तर आज प्रहरीको घेराभित्र चाहिँ आज तारा बरालज्यू किन पर्नुभयो? आज हामीहरूले देख्यौँ प्रहरीहरू चाहिँ वरिपरि बस्नुभएको छ, उहाँलाई सुरक्षा दिइराख्नु भएको छ, दिनुपर्ने आवश्यकता किन? आज उहाँलाई कहीँ कतैबाट अट्याक हुँदैछ कि त्यो कारणले सुरक्षा दिएको हो कि किन? प्रश्न पारिदिनुहोस् त।
दुःख कुरा त्यही लाग्छ हामीलाई होइन। एउटा अन्धनङ्ग भइसकेको सरकारले एउटा के हजार लाखौँको चाहिँ पचासौँ हजारको चाहिँ साडी लाएर आज राष्ट्रपतिज्यू चाहिँ आज मेरो शरीर ढाकी छु भन्दै हुनुहुन्छ होला। आज नारी दिवसकै दिन उहाँलाई म च्यालेन्ज गर्न चाहन्छु। उहाँ नाङ्गे झार हुनुहुन्छ, उहाँले एकचोटि आफ्नो शरीरमा हेर्नुहोस् निहुरेर। हामी चाहिँ उहाँलाई अर्धनङ्ग देख्छौँ, एकदम नाङ्गिएको अवस्थामा देख्छौँ। एउटा नारी भएको नाताले पनि यो देशमा के भइरहेको छ त भन्ने कुरालाई उहाँले एकदमै मुख दर्शक भएर आँखामा पट्टी लाएर कानमा चाहिँ कपास राखेर होइन उहाँले बसेको देख्दाखेरि एकदमै उदेक लाग्छ, अचम्म लाग्छ। यसरी नारीहरूको चाहिँ आवाज दबाइन पाइँदैन। एउटा बन्द कोठाभित्र राखेर महिला दिदी चाहिँ आज महिला नारी दिवसको दिन चाहिँ म बाहिर गएर प्रदर्शन गर्छु, कुनै महिला दिदीबहिनीहरूको लागि चाहिँ म न्यायको कुराहरू बोल्छु भनिरहँदाखेरि पनि पुलिस प्रशासनदेखि लिएर गएर उहाँलाई चाहिँ एउटा बन्द कोठाभित्र राखियो र आज बन्द कोठाबाट पनि बाहिर लगिएन होइन। दुःखको कुरा, आज नारी दिवसकै दिन आज स्वतन्त्र नारीहरू चाहिँ बाहिर आज आवाज बोल्ने र स्वतन्त्र हर्ष उल्लासका साथ नारी दिवस मनाउने दिन चाहिँ उहाँलाई एउटा बन्द कोठाभित्र राखियो र बन्धक बनाइयो। यसको लागि पनि घोर विरोध र आपत्ति गर्न चाहन्छौँ। गङ्गामाया आमाले त वर्षौँदेखिबाट न्याय पाउनु भएको छैन।
अहिलेको राष्ट्रपति मुर्दाबाद भन्छु म त, साँच्चै नै अहिलेको राष्ट्रपति मुर्दाबाद भन्छु।
उहाँ चाहिँ एउटा बेडमा अस्वस्थ अवस्थामा हुनुहुन्छ गङ्गामाया आमा होइन। उहाँको श्रीमान चाहिँ आज 8 वर्ष भइसक्यो, एउटा आइसोमा चाहिँ उहाँलाई मरेको लासलाई पनि संस्कार गर्न पाउनु भएको छैन। यो न्याय मरेको देश, अर्धनङ्ग भइसकेको देश, यहाँभन्दा कति भनौँ होइन, भन्ने शब्द पनि छैन र भन्ने गाली बेइज्जती गर्ने शब्द पनि छैन। यो सरकारलाई छिटोभन्दा छिटो हाम्रा एउटा सक्षम महिला दिदीबहिनीहरू लगाएर उहाँहरू बस्ने ठाउँमा, राष्ट्रपति बस्ने ठाउँमा होइन, महिला अधिकार कर्मी बस्ने ठाउँमा चाहिँ हाम्रा दिदीबहिनी सक्षम लगाएर राख्न पाइयोस् र उहाँहरूले चाहिँ छिटोभन्दा छिटो आफ्नै नैतिकताको आधारले हामीले काम गर्न नसकेको भन्ने आधारले चाहिँ उहाँले चाहिँ आफ्नो पद खाली गरियोस्।
मलाई अन्तिममा तपाईँ बताइदिनुहोस् त, धेरै पार्टीमा नारीहरू छन्, धेरै राम्रा राम्रा पदहरू ओगटेर पनि बस्नुभएको छ, कोही राष्ट्रपति हुनुभएको छ, कोही मन्त्री हुनुभएको छ अथवा विभिन्न अहदामा हुनुहुन्छ, त्यस्ता नारीलाई तपाईँ अन्तिममा के भन्नुहुन्छ ल बताइदिनुहोस्।
त्यस्ता नारीलाई चाहिँ अब हामीले के भन्नु होइन, एउटा नाङ्गिएको अवस्थामा बस्नुभएको नारीलाई चाहिँ अब के भन्नु छ र, एउटा पुरुषार्थ बोकेर होइन, एउटा पुरुषको चाहिँ त्यहाँनिर समर्थन गर्दै बलात्कृत महिला भन्छु म त, उहाँहरूले चाहिँ पुरुषहरूलाई बलात्कार गर्न लाउनु भएको हो कि पुरुषहरूलाई चाहिँ उहाँले बलात्कृत गर्न लाउनु भएको, उहाँहरूलाई दण्ड सजाय पनि हुनुपर्छ। यदि होइन भने हुँदैन भनेदेखि उहाँहरू किन बोल्नुहुन्न त? कि त त्यो ठाउँमा हाम्रो सक्षम दिदीबहिनी बोल्न सक्ने दिदीबहिनी पुग्नु पर्यो, कि त उहाँहरूले बोल्नु पर्यो। यदि महिलाहरू बलात्कृत भइरहँदा उहाँहरूले चाहिँ पुरुषलाई संरक्षण गरेर राख्नुहुन्छ भने उहाँहरूलाई चाहिँ कारबाही पनि होस्। नेपाल सरकारमा यदि कारबाही कानुनको दायरामा यदि ल्याउन सक्नुहुन्छ भने होइन, अर्धनङ्ग हुनुहुन्न, अलिकति पनि अलिकति छ भने पनि, अलिकति मात्रै पनि छ इज्जत भने पनि इज्जत बचाउनको लागि पनि उहाँहरूले चाहिँ कानुनी दायरामा लिएर आउनुपर्छ। बलात्कृत महिला भनेर चाहिँ उहाँहरूलाई अर्धनङ्ग होइन, नाङ्गिएको अवस्थाको महिला भनेर चिन्छौँ हामी चाहिँ।
नारी दिवसको विरोधमा सबै नारीहरूलाई मेरो प्रणाम। तपाईँहरू नारी शक्ति हुनुहुन्छ, तपाईँहरू चुप लागेर घर घरमा बसेर नै यो देशको स्थिति भएको, हाम्रो दिदीबहिनीहरू बलात्कार भएको। आज हाम्रो मेन उद्देश्य चाहिँ तारा बराललाई सम्मान गरेर, किनभने आजको दिनमा मेरो धारणामा तारा बराल जस्तो सशक्त नारी निस्किएका छैनन्। उसले यत्रो दिन देशको लागि हाम्रो लागि अनसन बसेको बेलामा हामीले राति 12 बजे निर्णय गरेर उसलाई चाहिँ आज सम्मान गरौँ र उसले मान्यो भने उसलाई हामी अनसन तोडौँ भनेर हामीले त्यो उद्देश्यले हामी भेला भएको थियौँ। तर पुलिस प्रशासनले हामीलाई उहाँलाई बाहिर निकाल्नु दिएन र उता के अरे गङ्गामायालाई पनि निकाल्नु दिएन।
हजुर।
उहाँ दुईजनालाई नै थुनियो है। उहाँ दुईजनाकै सम्मान गर्नु खोजेको थियौँ हामीले आजको नारी दिवसमा। नारी दिवसको विरोध भएर पनि उहाँहरू जस्तो सशक्त नारीलाई हामीले केही सम्मान गर्नुपर्छ भनेर हामीले यहाँ भेला भएको थियौँ। हामी दसवटा काम छोडेर पनि म त वास्तवमा यहाँ आउने स्थितिमै थिइनँ, म अलिकति अशक्त मान्छे, अलिक बिमारी छु है, र पनि म आएँ। तर यो प्रशासन अब भन्ने माथिको आदेशले उहाँहरू पनि किन आदेशको के भन्छ, आदेशको पालना गर्नु, उहाँलाई मार भन्यो भने मार्नुपर्छ, मर भन्यो भने मार्नुपर्छ। उहाँहरूलाई म दोष दिनँ, उहाँहरूलाई त मैले सम्मानै गर्छु। उहाँहरूलाई जति सहयोग गर्नु त्यसको लागि उहाँहरूलाई धन्यवाद। र धेरै नबोल्नु, बहिनीहरूले बोलिसक्नुभयो। सबभन्दा के भने सबभन्दा ठुलो अनुरोध, सबैले विरोधको लागि विरोध मात्रै नगरौँ। म उहाँहरूलाई के भन्छु भने हाम्रो नारी जुन चाहिँ शासनमा प्रशासन शासनमा बसेर देशको सत्ता थामिरहनु भएको छ, उहाँहरूलाई म एउटा के युक्रेनको उदाहरण दिएर भन्नु चाहन्छु। त्यहाँको राष्ट्रपति जसो देशको लागि मर्ने, देशको लागि देश छोडेर जा, अमेरिका जस्तो देशले देश छोडेर जा भन्दा पनि, अमेरिकाको राष्ट्रपतिले देश छोडेर जा भन्दा पनि देश नछोडिकन आफ्नो देशको लागि उहाँको फर्स्ट लेडी देशको लागि मरेको त्यस्तो भावना हाम्रो नेताहरूमा पनि होस्। अब अघि बहिनीलाई सोध्नुभयो तपाईँले के नारीहरू किन नारीहरूलाई एक हुनै दिँदैन। ऊ त्यो दुईजना एउटा ग्रुप बन्यो भने ऊ त्यो पार्टीले जान्छ, ऊ त्यो पार्टीले जान्छ, सबै पार्टीमा विभाजित भएको छ। नारीहरू कसरी एक हुन्छन् है?
चेतना दिएको छैन महिलाहरूलाई।
यदि नारीहरू एक हुनु हो भने यहाँ राज संस्था आउनुपर्छ। किनभने जब राज संस्था थियो त्यतिखेर न कम्युनिस्ट थियो न काङ्ग्रेस थियो, सब नारी एउटा शासन राजाको अन्तर्गत थियो। न राई लिम्बू न जात जाति। अहिले जात जाति यो के भन्छ के अरे यहाँ आएर राष्ट्रपितालाई थुक्छन् विदेशी दलालहरू आएर। तर हामी कानमा रुवा खाएर उनीहरूलाई ताली पिटेर बस्छौँ। सबै बिकेका छन्, सबलाई दाल र भातमा बिकाएका छन्। देशको विषयमा सोच्ने अवसर दिएको छैन। तर तपाईँहरू जानुहोस् होला, तपाईँहरू पत्रकार भाइ बहिनीहरू जानुहोस्, सोध्नुहोस् गाउँको कुना काप्चाको सबै आज आएर हामीले राज संस्था चाहिँ यो के अरे सिङ्गापुर र स्विजरल्यान्डको सपना देखाएर हाम्रो चाहिँ भावनालाई किने, हामीले चाहिँ राजालाई चिनेनौँ, हामीले राजालाई बुझेनौँ। राज संस्था हामीले राज संस्थाको फाल्नको लागि हामीले जुन साथ दियौँ त्यो हाम्रो ठुलो भयो, भुल भयो। अब हामीलाई राजा चाहिन्छ, राज संस्था चाहिन्छ भनेर सबैजना रुइरहेछन्, कराइरहेछन्। उहाँहरूको आवाज तपाईँहरूले ठाउँ ठाउँमा पुऱ्याइदिनुहोस् र भोलि आएर यहाँ चाहिँ राज संस्था स्थापना होस्। एमसिसीलाई पनि अब के अरे आँखामा मुते जनताको आँखा छल्ने काम भयो। अनुमत नगर्ने नगर्ने भने भाग्न पुग्ने सबैले भने लास्टमा गएर सबले उ गरे। अब कति के भाइ बहिनी घायल भए, कति पुलिस प्रशासन घायल भए, उनीहरूको लासमाथि बसेर राज गर्ने राज गरिरहेछन् है। त्यसकारण अब हामीले चाहिँ अब तारा बराल जस्तै सबै महिलाहरू देशको लागि मर्न मार्न तयार नभएसम्म यो देशको चाहिँ उत्थान हुँदैन भन्ने मैले सोचेको छु। र सबैले आजको दिनमा एउटा प्रण गरेर देशलाई बचाउनको लागि हामीले एकबद्ध भएर अगाडि बढौँ भन्ने सबै नारीहरूसँग म अनुरोध गर्दै।
मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
म उता पछाडि हाम्रो सानो पूर्व छाने मगरसँग पनि मगरज्यूसँग केही कुरा राखौँ।
नमस्ते, जय देश जय नरेश।
आज नारी दिवसको दिन उहाँलाई पनि हामीले नारीहरूसँग चाहिँ एकबद्धता भएको देख्यौँ। साँच्चै आज नारी दिवसकै दिन उहाँले नारीलाई साथ दिनुपर्ने आवश्यकता किन भन्ने हाम्रो प्रश्न छ। साँच्चै आज सानुजी मलाई बताइदिनुहोस् त, तपाईँ नारी दिवसकै दिन आज जहाँ तपाईँ आउनुभएको छ, यो आउनुपर्ने विशेष कारण के रह्यो?
सर्वप्रथम त म मेकिङ नेपाल र सम्पूर्ण पत्रकार लगायत सुरक्षाकर्मी मित्रहरूलाई पनि म नारी दिवसको उपलक्ष्यमा म चाहिँ धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तारा बरालजीको जुन 23औं दिनमा पनि आएर तारा बरालका एजेन्डा र तारा बरालका मागको बारेमा नेपाल सरकारले सुनवाई गर्नुपर्छ भन्ने एक किसिमको विषयमा 23औं दिनमा पनि आए, त्यस्तै गरी 46औं दिनमा पनि आए र आज नारी दिवसमा एउटा नारी किन मृत्युवरणमा बसिराखेको छ र वास्तवमा नेपाल सरकारले नारीको पीडा किन नबुझेको भन्ने विषयमा आज नारी दिवसमा छ नि एउटा महिला दिदीबहिनी र आमाहरूको छ नि सम्मान गर्दै यी धरती र यी नेपाल छ नि रहिरहोस् तर म रहे पनि केही फरक पर्दैन भन्ने विषयमा छ नि आज ताराजी र छ नि गङ्गामाया अधिकारी फुजेल घटनाको उसमा छ नि सन्ताना र छ नि एउटा छ नि नेपाल सरकारले सुनवाई छिटै गरून्, यी अनसनमा बस्नु भएन, अनसन तोड्नु भन्ने विषयमा छ नि यहाँ आएको।
तपाईँले यो भन्दै गर्दा नेपालमा अहिले राष्ट्रपति पनि नारी नै हुनुहुन्छ, विभिन्न मन्त्री पदमा नारीहरू हुनुहुन्छ, तर आज नारीहरू एकता नहुनुपर्ने कारण के? कुनै म यो पार्टीमा छु मैले बोल्न मिल्दैन, म त्यो पार्टीमा छु बोल्न मिल्दैन, म अर्को पार्टीमा छु मिल्दैन, म यो संस्थामा छु त्यसले गर्दा बोल्न मिल्दैन भन्ने धेरै नारीहरूको आवाज सुनिसकियो। आज युक्रेनको अवस्था हेर्नुहोस्, त्यहाँ नारीहरू नाङ्गिँदैछन्। भोलि त्यही दिन त नेपालमा आउने होइन, के हो?
सर्वप्रथम तपाईँलाई म धन्यवाद दिन चाहन्छु प्रश्नको लागि। हिजो उमावादी मैती घरमा किन नाङ्गै उफ्रे? उमावादी उफ्रिएपछि छ नि राष्ट्रपति महिलाले पाएको हो नि, सभामुख पाएको हो नि। त्यस्तै गरी पार्टीका नारी र नारी दिवसमा महिलाहरू किन जमघट र छ नि एकता देखिएको छैन भने त्यहाँ जुन अध्यक्ष भनाउँदा, त्यहाँ जुन ठुला भनाउँदा उहाँहरूको ब्रिफकेस कसले बोक्ने, उहाँहरूको चाहिँ स्वकीय सचिव र छ नि सहसचिव भएर छ नि को हिँड्ने, त्यो हिसाबले छ नि नारीलाई छ नि युज एन्ड थ्रो गराइएको छ। त्यो भएर चाहिँ महिला एकता हुनु पाएको छैन। अनि नारीलाई छ नि पार्टीका झोले बनाएका छन्, मासु प्लेटमा बिकाएका छन्, नारीलाई छ नि अपहेलना गरिएको छ। भनेदेखि छ नि अहिले नारीहरूले जुन यहाँ गङ्गामाया अधिकारी र तारा बरालज्यूको छ नि न्यायिक प्रणालीमा आउँदाखेरि अहिले हेरौँ त, हिजो हामी छ नि कतै देश छ नि अफगानिस्तान हुने हो कि भनेर हामीले भनेको थियौँ। अहिलेको परिस्थितिमा युक्रेन र रुसको जुन लडाइँमा हिजो भर्खरै राष्ट्रपतिको, युक्रेनको राष्ट्रपतिको मनन गर्दैछ नि महिलाले छ नि कम्मरभन्दा माथि नाङ्गै हिँड्न सुरु गरे भनेदेखि यस्तै परिस्थिति हो भने भोलि तारा बराल र गङ्गामायाले देह त्याग गरियो भने नेपालका स्वच्छ न्यायिक नारीको अधिकार खोल्ने महिला भोलि बिरहस्व लगाई नाङ्गै हिँड्न नपरोस्, मैती घरमा चाहिँ नाङ्गै हिँड्न नपरोस्। त्यो भएर उमा रेग्मी र छ नि विद्यादेवी भण्डारी, उषा लामा, गङ्गा चौधरी, ओमसरी घरती, जयपुरी घरती, यी महिला जति सांसद र मान्यज्यू हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, छिटै यथाशीघ्र तारा बरालको छ नि न्यायिक माग र मुद्दा के हो त्यसको छ नि मनन गरेर छ नि नेपाल सरकारमा टक्राएर अनसन तोड्नुपर्छ। त्यस्तै गरी गङ्गामाया अधिकारीको फुजेल घटनाको वास्तविक के रहेछ, गङ्गामाया किन मृत्युवरणमा बसिराखेको छ भन्ने हिसाबमा छ नि नेपाल सरकारले एउटा नारी र एउटा धरतीको सम्मान गरेर छ नि न्यायिक एजेन्डाको अधिकार छ नि नेपाल सरकार गरिदिउन्। हामी व्यक्तिवादी होइन, नारीको उच्च सम्मान र छ नि धरती र छ नि आमाको कदर गर्दै अनसन 114 दिनको अनसन बसिराखेको छ नि एउटा दिदी एउटा बहिनीको छ नि रक्षा गरून् भन्दै म छ नि दुई शब्द यी भन्दै म अन्त गर्न चाहन्छु। नारी दिवसको म सम्मान र छ नि मेरो व्यक्तिगतबाट छ नि म सम्मान गर्न चाहन्छु। हस्, नमस्कार।
यो नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली नारीहरू तथा दाजुभाइहरू, दिदीबहिनीहरू, साना भुराहरू सबैलाई चाहिँ म नारी दिवसको उपलक्ष्यमा नेपालमा एउटा शान्ति ल्याउनको लागि प्रयत्न होस् सबैतिरबाट भन्ने एउटा चाहिँ के दिन चाहन्छु, शुभकामना दिन चाहन्छु है। अनि यसको यो नेपाल बिग्रिनुको कारण भन्न गइरहेको छु म।
म चाहिँ नेपाली काङ्ग्रेसको एउटा साधारण सदस्य हो। म नेपाली काङ्ग्रेसै मलाई मन पर्न छोडेको छ र त्यसरी नै सम्पूर्ण दिदीबहिनीहरूलाई आफ्ना पार्टीहरू, सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई आफ्ना पार्टीहरू मन पर्न छोडिसकेको छ। किनभने उहाँहरूको पछाडि जति पनि कार्यकर्ता हुनुहुन्छ उहाँहरू शक्तिमा हुनुहुन्छ, उहाँहरूको शक्ति नभएको होइन है, फेरि एकदम शक्तिशाली हुनुहुन्छ। हाम्रो अब शेरबहादुर देउपा त झनै अब मैले उहाँलाई चाहिँ एकदम सियर बहादुर सियर भन्छु र उहाँ चाहिँ त्यति शक्तिशाली हुनुहुन्छ। तर सबैलाई म धन्यवाद दिन्छु, अहिलेसम्म नेपालमा जति दुःख गर्नुभयो, पञ्चायतका पालादेखि अहिलेसम्म जति दुःख गर्नुभयो, सम्पूर्ण नेताहरू तथा नेत्रीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँ नेपाल बिग्रनुको कारण के हो भन्दा एउटा सिस्टमको कमी हो। सिस्टमतिर कोही पनि गइदिएन क्या, सिस्टमको कमी छ नेपालमा। त्यो सिस्टम हामी महिलाहरूले यो 2 मिनटमा बनाउन सक्छौँ, त्यो सिस्टम चाहिँ खोजिएको छैन अहिलेसम्म, बुझ्नुभयो नि। त्यो कारणले गर्दा नेपाल बिग्रेको छ। अब हामीले सुन्नु है, अब हामीले सबैलाई दोष मात्रै लगाएर पनि हुँदैन, किनभने अब उहाँ हाम्रो साथी चाहिँ अनसन बस्नुभएको छ, तर उहाँ हामी चाहिँ त्यो ठाउँमा पुगेका छैनौँ र हाम्रा चाहिँ नीति निर्माणहरू जबसम्म हामीले बनाउन सक्दैनौँ तबसम्म जुन पार्टी त्यहाँ गए पनि अवस्था त्यही नै हो। म त्यो भन्न चाहन्छु, सबैको अवस्था त्यही नै हो। हामीले अधिकार पाउनको लागि अधिकार खोज्नुपर्छ। खोज्नु भनेर युद्ध गरेर देशलाई ध्वस्त बनाएर होइन, हामीले कसरी खोज्नुपर्छ? हामीलाई सबै किसिमका मोर्चाको आवश्यक छ। हामी अब पुलिसको आवश्यकता छ, सेनाको आवश्यकता छ, देशमा चाहिँ सम्पूर्ण दिदीबहिनी दाजुभाइको आवश्यकता छ। महिलाहरूले मात्रै देश हाँकेर पनि हाँकिँदैन, पुरुषहरूले मात्र देश हाँकेर पनि हाँकिएन। बुझ्नुभयो नि, दुई चारजना महिलाहरू त्यहाँ गएर बसेर उनीहरूले हामीलाई हक अधिकार दिएनन् भन्दा हामीले मिल्दैन, किनभने सिस्टमै बनाउन दिँदैनन्। त्यहाँ गएर चाहिँ भाँड पार्ने मान्छेहरू गइरहेको हुनाले अब हामी पनि भनौँ न जनताहरूको पनि केही कमी कमजोरी होला, हामी जनताहरू पनि भाँड हौला, हामी सबै चाहिँ राम्रा छौँ भन्न सकिँदैन के, हामीबाट पनि एउटा न एउटा कमजोर हुन्छ। धर्म भनेको त्यो हो जसले कसैको नखोसोस्, अर्काको श्रीमती खोज्नु, अर्काको सम्पत्ति खोज्नु। जस्तै इन्डियाले चाहिँ अहिले हाम्रो साथ खोसिरहेछ नि, इन्डिया पनि घोर अपराधी पापी हो। र अनि अर्काको श्रीमती खोज्नु, अर्काको कोही खोज्नु, अर्काको अधिकार खोज्नु, यी सबै चाहिँ पाप हुन्। र यी काम नगर्नु भनेको के हो त भन्दाखेरि यी काम नगर्नु भनेको धर्म हो। मान्छे धर्मका लागि लडिरहनु आवश्यक छैन। सम्पूर्ण विश्वका महिलाहरू एकजुट हुनुपर्ने आवश्यकता आइरहेको छ संसारमा। किन आवश्यकता छ महिलाहरूको भन्दाखेरि एउटा महिला मर्ने बित्तिकै एउटा चुलो जलाउनको लागि लोग्ने मान्छे नसकेर अर्को महिलाको आवश्यकता पर्छ भने यो राज्य सञ्चालन गर्ने ठाउँमा महिलाहरूले सम्भव धेरै जसो महिलाहरू हुनु आवश्यक छ। किनभने हामी त सिस्टम बनाउने ठाउँमा पुगेका छैनौँ नि। हामी सिस्टम बनाउने ठाउँमा गयौँ भने हाम्रा चाहिँ गङ्गा माया, हाम्रो तारा बराल र यी बलात्कृत दिदीबहिनीहरू यिनीहरूलाई यस्तो अवस्था हुँदैन।
भनेपछि अहिलेसम्म महिला नेतृत्व जुन तरिकाले पुग्नुपर्ने, जुन सम्मानको साथ त्यहाँ जानुपर्ने, जुन पावरमा जानुपर्ने, अब जुन तरिकाले मतलब एउटा चाहिँ जुन एउटा उदाउँदै गरेको महिला त्यहाँ पुगेको छैन भन्न खोज्नुभएको तपाईँले?
किन? हजुर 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 होइन, उदाउँदै गरेको एकजना मात्रै पुगेर हुँदैन त्यहाँ। त्यहाँ त सम्पूर्ण एकजुट भएर जानुपर्ने आवश्यकता छ। किनभने यहाँ पढेको मान्छे भन्दा नि ल्याप्से लाउने मान्छेको आवश्यकता छ। किनभने हामीले बनाएका सिस्टममा यो हुन्छ, यो गरौँ, हामीले पारित गरौँ। अब यो भएको सबै संरचनाहरू, संरचना भन्नाले यस्तो भत्काउने काम त होइन, तर चाहिँ जुन चाहिँ नीति निर्माण अहिलेसम्म भएको नीति छ त्यो कुनै पनि काम लाग्ने छैन पञ्चायतका पालादेखि अहिलेसम्म। र हामी त्यो नीति बनाउने ठाउँमा गएपछि हामीले चाहिँ हामी त्यहीँ पुग्नुपर्छ भन्नु छैन। हाम्रा सम्पूर्ण
भनेपछि यो अहिलेको नीतिले औँठा छापलाई मात्रै त्यो ठाउँमा पुगाउँछ, सही मान्छेलाई त्यहाँ पुगाउँदैन, पढे लेखेका मान्छे त्यहाँ जाँदैनन् भन्न खोज्नुभएको होइन?
पुरा औँठा छापले 5 वर्ष गरोस् त, औँठा छापले 5 वर्ष राष्ट्र चलाएपछि यो कहाँ हुन्छ?
अच्छा ठिक छ, म उहाँसँग आउन चाहेँ।
नेपाली सुन्नुहोस् है, कृषकहरूको देश हो यो, चाहिँ डकर्मी सिकर्मीको देश हो यो, पुलिसको देश हो यो, चाहिँ अब यो चाहिँ भनौँ न व्यावसायिक मोर्चाको देश हो यो, सम्पूर्ण नेपालीको हरेक क्षेत्र हरेक वर्गका मान्छेहरूको देश हो नि।
भयो दिदी, भइसक्यो, भयो दिदी, भयो।
यहाँ त के भइदियो भन्दाखेरि एक पार्टी गयो अर्को पार्टीका मान्छेलाई हेला गरेको छ, उनीहरूको चाहिँ काम गरेको छैन, ल मेरो पार्टीको होइन मरोस् बाँचोस् जेसुकै गरोस् भनेको छ, अर्को थरी गयो त्यही भनेको छ। यस्तै गरी गरी रिङ्दै रिङ्दै गयो।
पञ्चायतका पालामा पनि बलात्कार नभएको होइन, नम्रता ममताहरू मरेका हुन्। 40 जनाले बलात्कार गरेर महेन्द्र पुलमा फालेका हुन्। त्यति बेलादेखिबाट अहिलेसम्म कसैले पनि महिलाहरूको अधिकार नीति निर्माण कसैले पनि गरेको छैन। बुझ्नुभयो नि?
हस् हस्
एउटा गृह मन्त्रालय भनेको छ, हरेक नेपालीको घर घर मिलेर एउटा गृह बन्छ भने एउटा नेपालीको अधिकार त्यहाँ छैन। जो आफ्नो पार्टीको छ उनीहरूले जे जे पाउने हो खट्टे खाँदा चाहिँ खाइरहेछन्। जति पैसा चाहिँ विदेशबाट आएका छन् र यहाँबाट चाहिँ जनताहरूले जसरी तिरेका छन् ती पैसाहरू स्वाहा पारेर रमाइलोमा उडाइएको छ। बुझ्नुभयो नि? अब नेपाली चाहिँ यो चाहिँ नेपाली छ नि, नेपालको एउटा चाहिँ साधारण चाहिँ एउटा किताब बनाउँदाखेरि किताब बनाउने मान्छेले समेत पढेका मान्छेका कुरै नगर्नुहोस्। किताब बनाउने मान्छेले के गर्छ, माटो सुहाउँदो शिक्षा दिन सक्नु पर्यो नि। अब हाम्रो देश नेपाल भनेको कस्तो छ भन्दाखेरि गाउँ छ, तराई छ, पहाड छ, हिमाल छ, ठाउँ ठाउँमा बस्ने मान्छेहरूको चाहिँ लागि किताब बन्नु पर्यो। र अनि उनीहरू त्यही अब त्यो माटोमा के फल्छ, बुझ्नुभयो नि, त्यो माटोमा के फल्छ, त्यहाँ के गर्न सकिन्छ। ल अहिले सङ्घीयता भनेको छ, सङ्घीयता जम्मै यहाँ काठमाडौँमा पछारिएको छ, सङ्घीयता यहीँ छ, गाउँ गाउँ रित्तिएका छन्। गाउँमा चाहिँ चौरहरू जुन शक्तिशाली छ उसैले आफ्नो नाममा दर्ता गरेको छ। पञ्चायतका पालामा त्यति चाहिँ अलि थिएन है, अनि त्यो गरेको छ। अनि यसो खाली चौरहरू देख्यो भने अनि जुन ठालु छ, जुन सरकारमा बसेको छ, ल्याप पारेको छ, खाछ। बुझ्नुभयो नि? म बुढी मान्छे बोल्नको कारण म देश हाँकुला भनेर बोलेको होइन, यो सिस्टम बसाल्नको लागि म बोलिरहेको छु। यो देश हाँक्नलाई राम्रो मान्छे होइन, ल्याप्चे लाउने मान्छे जानुपर्छ, देशको माया गर्ने मान्छे। आज भ्रष्टाचार र सम्पूर्ण नेपाल लुटेर विदेशमा गएर बस्नेका हातमा भोट दिनु जनताको कमी हो। हामी जनता नराम्रा हौँ, ती नेताहरू नराम्रा होइनन्। किनभने नेताहरू कुनै पनि नराम्रा छैनन्। नराम्रा भए किन चाहिँ लाखौँ उनीहरूका पछि लाएर हिँड्छन्? राम्रा छन्, तर हामीले सिस्टम दिन सकेनौँ। हामी जनता गर ल मेरो काम गर, राष्ट्रको काम किन गर भन्दैनौँ हामी? हाम्रो गल्ती छ कि छैन? हामी अरूलाई दोष थुपार्ने होइन, जहिले पनि हामी पोजिटिभ। फेरि महिलाको कुरा गर्छु मैले, म बोल्दा बोल्दै अब बुढेसकालमा म 65 वर्षको भएँ, म यसरी बोल्न पाएको थिइनँ। म हाम्रो पत्रकार हजुरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हजुरहरूले मलाई यो चाहिँ चान्स दिनुभयो भन्ने कुरा त धेरै छन् क्या यहाँ। अनि यसरी चाहिँ देश खलबलाएर देशको सम्पत्तिमा आफ्नो मनमुखी जुन चाहिँ नेता गयो, अहिले पुलिसले कतिचोटि सुरक्षा दिने ल भन्नुहोस् त, कतिलाई कतिचोटि सुरक्षा? पुलिस मान्छे होइनन्, किन पिटेर तिनलाई मार्छन्, किन टाउको फुटाल्छन्? ती हाम्रा छोरा होइनन्, हाम्रो त चित्त दुख्छ नि, हामी त महिला हौँ, हाम्रा छोरी मर्न नि भएन, छोरा मर्न नि भएन, पुलिस मर्न नि भएन, कुनै मोर्चा मर्न पनि भएन र यो देश लुटिन पनि भएन। त्यो ठाउँमा हामी गएर हामीले सिस्टम बनाउनु पर्यो भन्ने एउटा चाहिँ मेरो उद्देश्य छ। र हामी सम्पूर्ण नेपाली महिलाहरू एकजुट भएर आफ्ना पति, आफ्ना चाहिँ छोराछोरी, आफ्नो एउटा घरलाई त तपाईँहरू सम्हाल्न सक्नुहुन्छ नि। हरेक नेपालीहरू आफ्नो घरलाई राम्रो बनाउनुहोस्, राष्ट्र त्यसै राम्रो हुन्छ।
हस्
किनभने आफ्नो घर तपाईँहरूले आफ्नो घर बिगारेर एउटा बच्चा पाएर पाल्न नसकेर रोडमा लगेर फालिदिने, अनि नाङ्गो नाच नाच्दै हिँड्ने, अनि पुलिसलाई समस्या पार्ने, समाजलाई समस्या पार्ने, 24 घन्टा देशमा चाहिँ 24 घन्टा देशमा हत्या, हिंसा, आतङ्क मचाउने कुरा गर्ने, काम गर्नु छैन। अब यदि यो हेर्नुहोस्, एक दिनमा गर्ने काम मान्छेले चाहिँ आफ्नो घरको काम भाँडा मान्नै छोडेर हिँडिदिने, छोराछोरी नै ततार्न छोडेर हिँडिने, माथिबाट खसोस् मतलबै छैन। अनि त्यसरी चाहिँ घर चल्छ? चल्दैन। विकृति। सम्पूर्ण नेपाली महिलाहरूले घरबाट उठ्नुहोस्, घरका आफ्ना पुरुषलाई पनि हामीलाई भोट दिनुहोस् भन्नुहोस्। हामी 75 जिल्लाबाट, ए 77 जिल्ला भएको छ अहिले, जिल्ला त 75, हामीले 75 मानौँला। म फेरि पञ्चायतको मान्छे होइन, म चाहिँ यो बहुदलीय व्यवस्थाको मान्छे हुँ, ढाँटेर कुरा गर्न हुँदैन, भोलि थाहा हुन्छ। म के भने अब बोल्दा बोल्दै होइन बुढेसकालको केही कुराहरू बिर्सिन्छ, बिर्सेको भए भन्दै गरौँला। मलाई एकछिन चान्स दिनैपर्छ हजुरहरूले, यस्तो चान्स मैले पाउँदिनँ। अब सम्पूर्ण दिदी बहिनीहरू आफ्नो ठाउँमा उठेर आफ्नो घरलाई मजबुत बनाएर छोराछोरीलाई राम्रोसँग पढाएर अनि आफ्नो खेतबारी एउटा बाँझो नराखेर अनि त्यसपछि गएर चाहिँ आफ्नो ठाउँलाई हराभरा बनाऊ र त्यहीँबाट हरेक ठाउँका दिदीबहिनी हरेक ठाउँमा गएर हामी 77 जिल्ला कब्जा गर्न सक्छौँ। कसरी भन्नुहुन्छ भने विदेशी गयो भने हाम्रो ठाउँमा जा जस्तो, ल विदेशीले हामीलाई चाहिँ त्यहाँ हाम्रो चाहिँ हामीले पैसा कसैको लियौँ भने आफ्नो ज्यान पनि दिनु पर्यो, अर्काको पैसा लिन त भन नि। हामी गरी खान सक्छौँ, हामी गरी खान सक्छौँ, दुध बेचेर पैसा कमाउन सक्छौँ। एउटा भैँसी पालेर म काठमाडौँमा घर बनाएको मान्छे, एउटा भैँसी पालेर त्यो भैँसी 12 मास दुध दिने बनाएर काठमाडौँमा घर बनाउने मान्छे, हरेक दुःख गरेर यहाँ के छैन भन्नुहोस् त। एउटा भैँसीको अहिले 1 लाख रुपियाँ पर्छ, दुईवटा पाला हुर्काउनुहोस् त कति हुन्छ, धेरै दुःखै गर्न पर्दैन। भनेदेखि काम धेरै पनि छन् नेपालमा, जति पनि काम गर्ने ठाउँ छन्।
सिस्टममा नरहेकोले गर्दाखेरि आज हामीहरूले प्रगति गर्नबाट पछाडि हटेको भन्न खोज्नुभयो, ठिक छ, यो सिस्टम फेरि ल्याउला।
हामीलाई हो सिस्टम बनाउनु। हजुर हजुर
म एकचोटि उहाँसँग जान चाहेँ, म फेरि हजुरसँग आउँछु।
हजुर हजुर।
हजुरको परिचय दिनुहोस् त।
नमस्ते, म आस्था थापा, नेपालकी छोरी, 14 अञ्चल 75 जिल्लामा रहनुभएका सम्पूर्ण मेरा नेपाली महिला दिदीबहिनीलाई महिला दिवसको शुभकामना। अर्थ नबुझे पनि, अर्थ त मैले बुझेको छैन र आजको मितिसम्म म 38 वर्षको भएँ, आजसम्म महिला दिवस मनाइएको देखेको छु। तर महिला दिवस किन मनाइयो, कसरी मनाइयो, के का लागि मनाइयो, कसैले पनि व्याख्या गरेको सुन्न आएको छैन। र कुनै समयमा म प्रवासमा भाँडा माझ्न जाँदाखेरि मेरो देशमा महिला राष्ट्रपति हुनुभयो भन्दा गर्वका साथ भाँडा माझेको जुत्ता पुछेको पैसाले मैले चियापान कार्यक्रम गरेको थिएँ, खुसियाली मनाएको थिएँ। तर आज मलाई आफैलाई गर्व लाग्नुको साटो धिक्कार्न मन लाग्छ, थुक्न मन लागेको छ। कस्तो बेला मनाएछु, बरु त्यो पैसा एउटा गरिबलाई एक बोरा चामल किनिदिएको भए पनि टन्न खान्थ्यो, आशीर्वाद त लाग्थ्यो। आज मलाई क्यान्सर त लाग्दैन थियो होला उहाँको आशीर्वाद लागेर भन्ने कुरा मनमा खेल्छ। र सर्वप्रथम अन्यथा नलिनु होला, म कुनै पार्टीको होइन नि, फेरि म नेपाली माटोको हुँ, म नेपाली हुँ, म नेपाली भएर बाँच्न चाहन्छु र नेपाली भएरै मर्न चाहन्छु। मलाई कुनै अमेरिका, स्विजरल्यान्ड, सुङ्गुरल्यान्ड मलाई केही पनि चाहिँदैन, नेपाली भए बाँच्न पाए पुग्छ। त्यसैले आज यो एउटा कार्यक्रममा मिडिया मार्फत एउटा प्रश्न राख्न मन लाग्यो। मेरो देशको राष्ट्रपतिको कुर्सीमा बस्नुहुने राष्ट्रपति छैन, कुर्सी मात्रै छ। त्यसैले उहाँलाई मेरो राष्ट्रपति बस्ने, मेरो नेपाली राष्ट्रपति बस्ने कुर्सीमा बस्नुभएको महामहिम, मेरो महामहिम होइन, उनको महामहिम विद्यादेवी भण्डारीज्यू आज महिला राष्ट्र दिवस मनाउँदै हुनुहुन्छ। एउटा प्रश्न गर्न चाहन्छु, महिला भएको हकले यो साडीको इज्जत राखेर है, फेरि महिला हो, यो साडी लगाएकी भएर एउटा प्रश्न राख्न चाहन्छु हजुरलाई, महिला दिवस के को लागि, किन, कसरी र कहिलेदेखि सुरु भयो, व्याख्या बताइदिनुहोस्। आशा गर्छु व्याख्या दिनुहुन्छ होला भनेर। त्यहाँ गएर गोथे बस्या ढुम्म भएर बस्नुहुन्न र व्याख्या पनि दिनुहुन्छ र मैले पनि जान्न पाउँछु, महिलाको अस्तित्व बुझ्न पाउँछु, महिला के का लागि, किन र कसरी भन्ने कुरा जान्न पाउँछु भन्ने ठुलो आशा राखेको छु। र मात्र यति भन्न चाहन्छु कि मेरा देशका महिला दिदीबहिनीहरूलाई
मैले एउटा प्रश्न मात्रै हजुरलाई गर्न चाहेँ। तपाईँले अघि के भन्नुभयो भने म प्रवासी जीवन बिताउँदै गर्दाखेरि जुन देशले महिला राष्ट्रपति पाउँदाखेरि मैले गर्वको साथ चियापान गराएको थिएँ, मैले साथीभाइसँग चाहिँ खुसियाली मनाएको थिएँ। आज म त्यो खुसियाली म रिटर्न लिन्छु, त्यो पैसा मैले एउटा गरिबलाई दान गरेको भए केही न केही मैले फलिफाप पाउँथेँ। आज मैले चाहिँ जुन ठाउँमा सदुपयोग गर्ने ठाउँमा मैले सदुपयोग गरेको रहेन रहेछु भनेर तपाईँले आफूले आफूलाई किन घृणा गर्नुभएको, किन लाग्यो आज महिला राष्ट्रपति पाउँदा पनि?
आतंकलाई घृणा लाग्यो, किनकि महिला राष्ट्रपति भएको, महिला राष्ट्रपति महिलाले पाएनन्, नेपाली महिलाले पाएनन्, कुर्सीले मात्रै पायो, कुर्सीले मात्रै पायो एउटा महिला राष्ट्रपति, तर हामी महिलाले पाएनौँ। जुन देश दुर्गा चण्डीको देश हो यो देशमा आज महिला राष्ट्रपति हुँदाखेरि बारम्बार महिलाले आफ्नो कुनै महिला आत्तिएका छन्, कुनै महिला मात्तिएर हिँडेका छन्, खोइ थिति ठेगानमा राख्न सकेको, कुनै महिला रोइरहेकी छन्, कुनै महिला हाँसेर माथि डिस्को डान्समा चाहिँ नाङ्गेर नाङ्गो नाच देखाइरहेकी छिन् भनेदेखि कुनै महिला चाहिँ पीडित भएर न्याय पाएकी छैन भने कुनै महिला पीडित भएको नाटक गरेर पुरुषहरूलाई लुटिरहेकी छिन्। त्यो देखेकी छिन् उनले, राष्ट्रपतिको आँखाले त्यो देखेको छैन नि त त्यो। त्यही भएर मलाई घृणा जागेको छ आज मेरो देशमा राष्ट्रपति महिला भएको देशमा महिलाले नै धेरै उच्छृङ्खल पनि मचाइरहेका छन् र दुःख पनि पाइरहेका छन्, तर उनले त्यो छुट्याउन सकिनन् र गोथे बस्यासरी कुर्सीमा मात्रै बसिन्, मात्रै मान र सम्मानको लागि राष्ट्रपति भएको देख्दा आफूलाई घृणा लागेर घृणा जागेको हो। किनकि कति महिला दिदीबहिनीहरू बलात्कार भइरहेका छन्, पीडित भइरहेका छन्, तिनलाई उनले तिनको आँखाले देखेन। त्यसैले गर्दाखेरि आज विभिन्न ठाउँमा चाहिँ नि नेपाली महिला भनेर बोर्डर कहाँ टाँसिएको होला त महिलाले महिला दिवस मनाउनको लागि? त्यो पनि त उनले हटाउन सकेन नि त। काङ्ग्रेस, एमाले, माओवादी भन्ने महिला देखेँ, म नेपाली महिला हुँ भन्ने कोही पनि मैले देखिनँ। म नेपाली हुँ भन्ने महिला बनाउनु उनको त्यति हैसियत पुगे, म उहाँलाई सम्मान गर्न चाहन्छु। र यो देशमा जति पनि महिला हुनुहुन्छ हामी मातृशक्ति हो भनेर छाती पिट्टा गर्नुहोस्। तपाईँहरू मातृशक्ति हुनुहुन्छ, मातृशक्ति कहिले पनि नभुल्नुहोस्। नयाँ हामीलाई चाहिँदैन मात्रै जुन परिचय छ त्यसमा रमाउन कोसिस गर्नुहोस्, आफ्नो परिचयलाई बचाउनुहोस्। महिला दिदीबहिनीहरूलाई महिला दिवसको शुभकामनाका साथ यो अनुरोध गर्न चाहन्छु र हजुरहरू सम्पूर्णलाई धन्यवाद। र तारा बराल दिजूले छिटोभन्दा छिटो न्याय पाउनुहुनेछ। उहाँले न्याय पाउनु भनेकै सिङ्गो नेपाल 14 अञ्चल 75 जिल्लाका महिला दिदीबहिनीले न्याय पाउनु बराबर हो भन्ने मलाई लागेको छ। म केही जान्दिनँ, यति भन्दै हजुरहरूलाई धन्यवाद। जय जननी जन्मभूमि।
हस्, यहाँहरू सम्पूर्ण महिला दिदीबहिनीहरूलाई आज नारी दिवसको अवसरमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगतिको पनि कामना छ।